पुष्पा को कुछ नहीं हुआ। पुष्पा जिंदा है नाना।
ब्रेकिङ न्युज, अन्तत finally most awaited film Pushpa the rule फेरि पनि पोस्टपोन भएको छ। आखिर के कारणले बार बार पोस्टपोन भइरहेको छ? आउनुस् यस भिडियोमा एकैछिन कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू साथै खबर लिएर आइरहनेछौँ। हामीले जानकारी पाए अनुसार एक्टर अनि डिरेक्टर बीच केही कुरामा डिस्कस भएको छ, जसको कारण बार बार यस मुभीको पोस्टपोन भइरहेको छ। कहिले टेक्निकल प्रब्लम भइरहेको छ, कहिले यस मुभीको एडिटरले फिल्म छोड्नुको कारण मुभीको काममा ढिला भएको छ भने उता यस मुभीको मेन भिलेन फहद फाजिलले यस मुभीको लागि टाइम नदिएको कारण मुभीको सुटिङ रोकिएको छ। पुष्पा the rule भन्ने बित्तिकै एउटा यस्तो फिल्म हो जसको पर्खाइमा दुनियाँ बसेको छ। बच्चादेखि बुढासम्म यस मुभीको पर्खाइमा बसेको छ। यस मुभीको डाइलग पुष्पा झुकेगा नहीं साला भन्ने डाइलग बच्चा बच्चालाई थाहा छ। त्यही भएर यस फिल्मको बारेमा कसैलाई पनि केही भनिरहनै पर्दैन। हर कोही यस मुभीको पर्खाइमा बसेको छ। मुभी कहिले आउला अनि हेरौँला भनेर सबै यस मुभीको वेट गरिरहेका छन्। मेकर्सहरूले पहिलो डेट 15 अगस्त चुज गर्दाखेरि नै दर्शकहरूबीच खुसीको कुनै सीमा नै थिएन। दर्शकहरूले एक किसिमको उत्सव नै मनाएका थिए। यो मुभी हेर्नको लागि हर कोही दर्शकहरू दिन गनेर बसेका थिए र जब मुभीको 2 देखि 3 मिनटको एउटा ग्लिम्स आयो, जुन ग्लिम्सले मुभीको हाइप नेक्स्ट लेभलमा पुर्याइदियो। वेयर is पुष्पा, सबै पुष्पालाई खोज्न थाले। तर कुरा कहाँनिर आएर बिग्रिन थाल्यो भने जब मुभीको टिजर आयो। मुभीको टिजरमा अल्लु अर्जुनलाई मात्र प्रेजेन्ट गरिएको थियो। टिजर एकदमै सोचे भन्दा थोरै अनि दर्शकहरूले सोचे जस्तो टिजर आएन। टिजर हेरिसकेपछि दर्शकहरूको मन भरिएन। त्यहाँबाट यस मुभीको मिक्स रिभ्यू पनि आउन थाल्यो र जब मुभीको दुईटा गीत रिलिज भयो, पुष्पा पुष्पा र अंगारौं, दुईटै गीत एकदमै बबाल थियो, तर यी गीतको पनि मिक्स रिभ्यू आयो। एउटै काम संसारमा सबैलाई मन त पर्दैन, तर मलाई चाहिँ यस मुभीको गीत एकदमै मन परेको थियो। यस मुभीको मिक्स रिभ्यू आएको कारण मेकर्सहरूमा कहीँ खटपटी भएको हुन सक्छ, किनकि यो चान्चुने फिल्म भने होइन, यो विश्वभरि सबैले वेट गरेर बसेको चलचित्र हो। जब 15 अगस्त नजिकिँदै आयो तब खैला बैला मचिन थाल्यो मुभी पोस्टपोन हुँदैछ भनेर, र भयो पनि। त्यति बेला दर्शकहरूको दिल एकदमै नमजाले टुटेको थियो। दिन गनेर हेर्नलाई पर्खाइमा बसेको चलचित्र पोस्टपोन हुँदा कसको दिल टुट्दैन होला र? मेरो पनि टुटेको थियो। जब जब यस मुभीको पोस्टपोनको खबर आउँछ मेरो दिमागले कामै गर्नु छोड्छ र भन्न मन लाग्छ, बस करो, ज्यादा नाटक मत करो, इससे ज्यादा अब हम वेट नहीं कर सकते हैं, जल्दी जल्दी रिलिज कर दो, नहीं तो अब हम भी रुकेगा नहीं साला। के अब पनि मेकर्सहरूले यो गल्ती गर्लान् त? Any time mistake, any time postpone, कति टुटाउने हो दर्शकहरूको मन? यदि फेरि पनि पोस्टपोन गर्ने नै हो भने कि त फिल्म बनाउँदै नबनाऊ, यदि बनाए पनि आफ्नै घरमा बसेर सुटुक्क हेर, यो हदभन्दा ज्यादा नाटक किन गर्नु पर्यो? उता 15 अगस्तमा पुष्पा पोस्टपोन हुनाले हरेक इन्डस्ट्रीबाट दुईटा तिनटा फिल्महरू रिलिज भइरहेको छ। अब पुष्पा भने पोस्टपोन भएको भएकै छ, तर पोस्टपोन हुन्छ नै भन्ने कुनै ग्यारेन्टी भन्ने चाहिँ भएको छैन। यो एउटा हल्ला मात्रै पनि हुन सक्छ, किनभने डिसेम्बर 6 आउन अझै धेरै समय बाँकी छ। तैपनि आशा छ यो मुभी अब पोस्टपोन हुने छैन। यदि अब पनि पोस्टपोन गर्ने सोच बनाए मेकर्सहरूले भने यो मुभीलाई काहीँ न काहीँ असर पर्न सक्छ। दर्शकहरू वेट गर्दा गर्दा वाक्क दिक्क भएर कहीँ मुभी नै पो हेर्न नजाने हुन् कि? समयमै विचार गर्दा राम्रो। दर्शकहरू पनि अहिले नै नआत्तिहाल्नुहोस्, किनभने फेरि पनि पोस्टपोन हुन्छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। अल्लु अर्जुन र सुकुमार बीच डिस्कस परेको कारण मुभी पोस्टपोन हुँदैछ भन्ने कुराको खबर आएको छ। यो एउटा हल्ला मात्रै हो। अब एउटा एक्टरले आफ्नो छुट्टी मनाउन पनि नपाउने, घुम्न जान पनि नपाउने, मुभी पोस्टपोन भनेर हल्ला चलाइदिइहाल्ने। पक्कै पनि मेकर्सहरूको केही प्लानिङ त हुन सक्छ। आशा गरौँ मुभी डिसेम्बरमा नै रिलिज हुनेछ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अनि तपाईँहरू पुष्पा मुभीको वेटमा को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला है त। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।